प्राय मानिसहरूले चाहिँ सुसमाचार सुनेर प्रभुलाई पाएका छन्। मैले चाहिँ म आफैले नै मण्डली खोज्दै गएको हुँ। म मेरो घरबाट लगभग 40-50 मिटरको छेउमा थियो। हामी सानो सानो थियौँ। त्यहाँ मण्डलीमा जाँदाखेरि चाहिँ जुस बिस्कुटहरू खान पाइने, अनि हामी चाहिँ खेल्न जान्थ्यौँ। त्यो मण्डलीमा जाँदाखेरि चाहिँ जुस बिस्कुट खान पाइने, अनि त्यसरी आउने जाने क्रम भइरहेको थियो। अनि त्यति बेला नै त्यो मण्डलीमा चाहिँ जिसस फिल्म देखाइदियो, तर त्यति बेला हामीलाई थाहा थिएन त्यो जिसस फिल्म हो भने केही पनि थाहा थिएन। एक प्रकारले त्यहाँबाट चर्च जाने बानी चाहिँ पर्यो। स्तुति प्रशंसाको सेवकाईको निरन्तरता अहिलेसम्म पनि छ र मैले चाहिँ त्यो परमेश्वरले मलाई दिनुभएको सेवकाई हो, त्यो मेरो वरदान हो भन्ने मैले महसुस गरेको छु। दाउदले भने जस्तै हे परमप्रभु जीवनभर तपाईँको भवनमा रहन पाऊँ भने जस्तै नै मेरो चाहिँ जीवनभर नै त्यो सेवकाई गरिरहने मेरो इच्छा छ। जति पनि नयाँ गीतहरू आइरहेको छ त्यो नयाँ गीतहरूले पुरानो गीतहरूलाई विस्थापित गर्ने काम गरिराखेको छ। अनि अहिले हामीले भजन किताबको पुरानो पुरानो गीतहरू मण्डलीमा गाउनै छोडिसक्यौँ। अब त्यो अघिल्लो पुस्ताले गाउने गर्थ्यो, त्यो पुस्ता बितेसँगै त्यो गीतहरू पनि मर्दै गइराखेको छ। त्यो एउटा समस्या हामीसँग छ।
तल दिएका नामहरूमा प्रभु येशूका 12 चेलाहरू को होइन? सम्भाव्य उत्तरहरूमा क लुका, ख पत्रुस, ग यूहन्ना, घ यहूदा। अब तपाईँको समय सुरु हुँदछ। यी चारजना मध्ये एकजना प्रभु येशूका 12 जना चेलाहरूमध्ये हुनुहुन्न। बडा सोचेर, विचार पुर्याउनु भएर उत्तर दिनुहोस्। यो झुकाउने खालको प्रश्न छ, त्यसले गर्दाखेरि 50-50 तपाईँको अप्सन अझै पनि 50-50 छ।
मलाई झन् तपाईँले झुक्काइदिनु भयो।